ल साथीहरू, यो चाहिँ हाम्रो प्रकाश बुद्धा मगरको दाङबाट आएको घरमै बनाएको अर्घानिक, के हो नाम यसको साँच्ची?
हाम्रो खुर्मा र डब्बी भन्छ।
खुर्मा डबी। ल अब तपाईँकोतिर पाउँछ पाउँदैन, यो खानु भएको छैन है भन्नु है, कस्तो हुन्छ, टेस्टी खतरा छ है फेरि। अब त्यसपछि लोकल कुखुराको मासु घरमै काटेको, त्यसपछि लोकल चाहिँ कालो बङ्गुर भन्दा पनि भयो, डोजर भन्दा पनि भयो, जे भन्दा पनि माल एकदम करोडौँको माल आइसकेको छ। अब ल साथीहरू, लोकललाई चट्टसँगले चलाउनु बनाउने हो। लोकलको बङ्गुरको मासु, लोकल कुखुरा, यो चाहिँ हाम्रो दाङदेखि हाम्रो प्रकाश बुद्धा मगरको घरबाट प्योर आफ्नै घरको आएको साथीहरू। अब हामीले आज यो बनाएर खाने। बिहान आज ढेँडो खाइएछ, आज फेरि अब यो बेलुका फेरि हाम्रो दसैँ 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 दशा त होइन, दसैँ भएको छ दसैँ। अब एक्कासी यस्तो आइपरेको छ है। ल है साथीहरू, यस्तो छ है, प्योर लोकल हो नि त यो त, यो पनि दाङको अर्घानिक। ल साथी हो, लोकलमा लायो। त्यही उयो उनीहरू नै हो। ल है त साथी हो, नै अहिले भएको छैन नि। ल है साथी, लोकल हो। अब यसलाई
कति छिटो एक महिना बित्यो त।
यस्तो छ, यो डिब्बा चाहिँ फ्यालिदिनु। ल खाना उता पाक्दैछ, अब यहाँ लोकल चट्ट पाक्छ, यसलाई चाहिँ झोल बनाउने हो। ल है साथीहरू, यस्तो छ, हेर्नुहोस्, यो चाहिँ लोकल हो, नेपालमै यस खराएर हल्का पठाइदिनु भएको रहेछ। अब यहाँ म यसलाई बनाउँदैछु, कस्तो हुन्छ। ल साथीहरू, हाम्रो दाङको लोकल कुखुरा पाक्दैछ, अर्घानिक हो माल। अब चट्टसँगले यस्तो छ है साथीहरू। ए अब लोकल हो माल, माल त पाकेर आएको होला, त्यही पनि यस्तो छ है साथीहरू। नुन त लगाएको छैन होला होइन, म चेक गरेको छैन।
दुईजना छ, दुईजना छ।
होइन, उताको मासुमा चाहिँ लगाएको छैन नि होइन,
अलिक एउटा चेक गरौँ न, नुन लाग्छ लागेन, त्यही अनुसार हाल्नु।
चेक गर्नु त नि।
नुन त अलिअलि हालेको छ, नुन अलिक छ।
यो त पाकेकै होला है मासु त।
मासु पाक्यो, ठुलो प्ल्याप्पै भएको छ।
ल अब त्यसो भए म झोल लाउने कार्यक्रम गरेँ। ल साथीहरू, म अब झोल लाउने।
हालौँ न।
लोकल हो लोकल। अब साथीहरू, लोकलको त अलिक सुप खानुपर्छ, त्यही भएर मैले सुप लगाएँ। ए है ल साथीहरू, अब यो त यति झोल हाल्यो कि लोकल हो, फेरि अर्को बाँकी छ है। अब यसलाई अब यसको नि पालो आउँछ है। यो पनि चट्ट हाम्रो प्रकाश दाईकोबाट आउनु भएको, दाङबाटै आएको माल, एकदम अर्घानिक। यो चाहिँ
बनसुङ्गर
सुँगुर भन्छ। यो कालो बँदेल हो, तर कालो बँदेल लगाएको छ।
पाक्यो होला यो भात होइन?
पाक्यो भात त पाक्यो ल, पाक्यो। ल साथीहरू, लोकलको माल उम्लियो है। अब ल है, यस्तो छ हेर्नुहोस्, के गर्नु, आफ्नो देशबाट आएको, आफ्नो गाउँठाउँबाट आएको कम्ती चिज हुँदैन परदेशमा। यसरी फेरि मिलेर हामी नेपाली होइन, नेपाली हो नि त, मिलेर यसरी जे जसको आए पनि मिलेर चट्ट बनाएर खाने। फेरि माछा मासु बनाउनु चाहिँ मै अगाडि अगाडि फेरि हुन्छु कि फेरि यार, के भएको होला है।
अब अर्को यो यसमा हालौँ न।
ल माल त गजब भयो नि, नेपालको भनेको नेपालैको नि त यार।
है, अब यो यहाँ हालिदिनु नभए उम्लेर नि त त्यो अर्कोमा
ल साथीहरू, फेरि अब यो चाहिँ अर्को हाम्रो
हालौँ ल।
कालो बङ्गुर आएछ। यसलाई चाहिँ अब चट्टसँगले धनियाँमा ट्याक्क ल त्यसलाई लगेर जानु,
यो यहाँ हालौँ ल।
त्यो राखिदिनु, त्यो लगेर जानु। म यसलाई एउटा टमाटर ल्याइदिनु है, यो टमाटर कम्ती हुन्छ यहाँ। ल साथीहरू, ल है त साथीहरू, अब यो चाहिँ फेरि हाम्रो मासुको। ल है साथीहरू, यी माल त कडा कडा माल बन्दैछ एकदम। नेपालको भनेको नेपालकै हो, अर्घानिक यस्तो छ है। अब यसलाई
त्यो मसला हालिदिनु पर्छ। के खाने बेला ठिक छ अब?
ल है हल्का ग्रेभी बनाउनुपर्छ नि।
अब गरिबी खाने बेला
ल साथीहरू, अब यतिकोसम्म भइसक्यो। तर पकाउनु त नेपालबाटै मजाले खराइ गरेर पठाउनु भएको रहेछ। अब त्यही पनि हामीलाई चाहिँ मजाले चाहिँ ग्रेभी बनाएर खाउँ भन्ने तरिका भयो सट्टसँगले। ल है साथीहरू, के गर्नु, यस्तै छ, खानु त पर्यो। त्यो पनि अब आफ्नो ठाउँ गाउँ आफ्नो देशदेखि आएको जस्तो चिज।
म गइहाल्ने गाडीसँग जान्छु।
नुन चाख्नु त
त भयो होला।
कडा भयो कि जस्तो लागिरहेछ मलाई
हो भएछ,
हो।
सुडेको त भयो।
ल साथीहरू, यो रेडी भइसक्यो माल।